जापानमा चाहिँ खाली जग्गाहरू पनि रेन्टमा लिएर उपयोग गर्न पाउने रहेछ। वार्षिक रूपमा थोरै रेन्टमा पाउने हुनाले चाहिँ आफूलाई आवश्यकता अनुसारको सिजन अनुसारको तरकारीहरू लगाएर आफूले उपयोग गर्न मिल्ने रहेछ। आज चाहिँ हामी बहिनी ज्वाइँले लिनुभएको जग्गा हेर्न जाँदैछौँ।
बढी
अहिले हाम्रो त्यहाँ के छ, के लगाइएछ?
अहिले यहाँबाट राइटपट्टि साइडमा, राइटपट्टि चाहिँ गाडी बाटोमा आउँदाखेरि राइटमा।
यहाँबाट राइट
यहाँबाट लगाइएको
यहाँ अगाडिपट्टि खाली बाटोमा आउँथेँ, गाडी पार्किङमा कि पार्किङ।
ए ल, ए यहाँबाट। ल हामी चाहिँ अब ल हामी लगभग आइपुग्यो।
जाम यता।
बारी हामीले के लगाएन अहिले?
होइन, अनि थोरै साग छ
ए गाडी कता रोक्न मिल्छ त?
ल साग
यहीँ जहाँ रोक्नु मिल्छ।
मिल्छ यता?
अब हामीले लाउने बाँकी छ क्या, अब यहाँ के के लाउने हो।
अब झरौँ न त,
हजुर गाडी लिएर आउँदा कहाँ राख्नुहुन्छ?
झर्दा हुने हो।
हामी हाम्रो गाडी हामी यहीँ राख्छौँ,
हामी चाहिँ कहाँ यहाँ स्कुल पो रहेछ यहाँ चाहिँ होइन। ल सागबारी यसो अहिले के साग लगाउनु भयो बारीमा?
केही छैन हाम्रो गाडी अहिले केही छैन।
ए कुन चाहिँ बारी हो यो हो?
यो र यो हाम्रो
यो साग चाहिँ उताको होइन।
बाँझो छ
ल अब यहाँ चाहिँ हाम्रो व्यापक साग लगाएर रहेछ नि त बहिनीले, लगाएर रहेछ नि त अलिकति।
यहीँ जान्छ। यो र यो
कुन चाहिँ हो? यो नै हो?
यो र यो गर्ने केही यता त केही हेर्नु
अनि यो त किन यस्तो खाली त?
हजुर सर,
हेर त साग कति कस्तो धरर उम्रिया सागको बिउ।
यस्तो दामी रहेछ यार यो त। ल व्यापक फलाउनु पर्छ।
यो त भएन नि त, यसरी बारी त खाली राख्ने होइन नि त। अब त
अब खोलेको अब गर्ने मिलाएर गर्ने अब
अनि यो त बनाइहाल्नु, बेलुका आएर गर्ने कि सबैले भन्नु त।
अब प्याज स्याज लगाउने।
बारी हाम्रो यो।
तर कस्तो
यस्तै यहाँ चाहिँ स्कुल किन्डर गार्डन रहेछ बच्चाहरूको होइन, यहाँ खेलिरहेछन्।
अब यहाँ के लाउने भन्ने प्याज सार्नुपर्ने छ अलिकति।
अहिले के उत्पादन हुन्छ अहिले तत्काललाई?
अब प्याजको टाइम हो, प्याज लगाउने टाइम, त्यो पछाडि फेरि तपाईँको आलु लगाउने
अब साग र प्याज र साग लाउने। हेर न कस्तो राम्रो आएको क्या साग।
कस्तो मजाले फल्ने रहेछ
बेला हुन्छ। धनियाँ खोइ त
हेर्नु त, यस्तो दामी।
धनियाँ
यो सबै बारी यो रेन्टमा लिएर चाहिँ यहाँ यसरी उब्जनी गर्नुहुन्छ।
त्यसरी खाली राख्ने होइन नि त बारी।
मुला होला अरे है,
वार्षिक हिसाबले चाहिँ रेन्ट लिँदाखेरि अलिक सस्तै पर्दो रहेछ।
त्यो साबिलहरू दिनुभएको
एउटा परिवारलाई मजाले खान पुगिहाल्छ तरकारी होइन
साबेल मल हाम्रो
त्यो यसलाई सफा गरेर अनि गर्नु पऱ्यो त।
हुन्छ।
अनि
यो हामीले खने यो पुरै झारे झारको यो सब झार्ने हामीले निकाल्यो हामीले।
हो। ल यसलाई कहिले लगाउने, यसलाई लगाइहाल्नु पर्यो।
त्यो बहिनी यता पनि तपाईँको हजुरको यसलाई साइड लगाएर यस्तो खाली ठाउँ त राख्ने होइन नि त। अनि
यो त बनाइहाल्नु पर्छ।
अब यो साग चाहिँ अब लगभग 10-12 दिनमा खाने बेला हुन्छ होला है।
हुन्छ यो साग बहिनी खानुहुन्छ
यो पुरै लगायो भने त यो त उस्तै पऱ्यो, बेच्न नि मिल्छ।
बेच्ने बेला मलाई बोलाउनु न।
त्यो यतापट्टिको छ नि, यतापट्टिको चाहिँ साग हो क्या, त्यो उमारेको।
हजुर। ए त्यो उतापट्टि अलिअलि लगाएको हाम्रै होइन, त्यो थोरै लगाएको।
यतापट्टिको ड्याङको चाहिँ साग हो। अब यतापट्टिको चाहिँ हाम्रो
ल अब साग ल उर्वर भूमि पनि हेरिहाल्यो होइन।
हो। अब खाना खानु मन छैन होला कसैलाई।
साग खाना त सबै अगाइहाल्यो नि।
मलाई त्यति भोक त लागेन, भोक लाग्छ तर यत्तिकै बस्नु सक्यो भने राम्रो हो, किनभने पेट बढे यसो गर्छ कि भन्ने कुरा हो।
तँलाई भोक कति लाग्छ? किन फास्टिङ कहिलेकाहीँ? ठिक छ, अब हामी गएर केही खान्छौँ।
खाएको बेला मजाले खाएपछि फेरि यस्तो
भाउजू निस्किसक्नु भयो अरे,
लगभग निस्किसक्यो।
4:30 बजी आइपुग्नुहुन्छ होला।
अँ त्यस्तै होला। डाइरेक्ट छ होइन then चाहिँ के नरिखाइ गर्नुपर्छ?
नरिसै हो।
सिधै गइदिएँ है त म।
अब त यहाँ त जहाँ गयो नि भन्यो भने त हाम्रो एरिया भयो नि।
ए
तपाईँ भन्नु मात्रै जान्छ, वान वे आउने रहेछ नि त। अहिले फेरि
साइड केही छैन।
फेरि चिट घरमै आइपुग्छ नि होइन।
ऊ त्यो माथि जेब्रा क्रसिङ बाटोबाट राइट लाग्ने
क्याफे स्याफे बनाउनु पऱ्यो एउटा अब जक्सन
यता
जक्सन है,
ट्याक्कै त्यहाँ भेट्यो नि भने
यहाँबाट राइट लाग्ने हो। मिगी दाइ के क्यामेरा छ चलिरहेको तपाईँको?
एकीको नजिक बनाउनु पऱ्यो क्या होइन। एकीको नजिक भयो भने सबैलाई अलिकति सहज हुन्छ। राइट हो हामी
राइट भन्नुभयो, राइटै लाग्थ्यो म त।
राइट भन्नु
मिगिरे
यहाँबाट तलतिर झर्ने हो कि जस्तो लाग्यो,
ओ
तर नजिकै रहेछ त।
धेरै नजिक छैन त्यो, अलिकति बाटो हिँड्नै पर्दैन, त्यो खोला छेउको बाटो हिँड्न मिल्छ है फेरि।
यो त एकदम वाकिङ डिस्टेन्स क्या। ल ल आइपुग्यो है हामी चाहिँ अब लगभग।
तपाईँ यताबाट सिधा रहेछ त, यता अगाडिबाट जानु भने।
ल अब बहिनीको घर पनि ट्याक्क आइपुग्यो। के लिएर आयो अब यहाँ चाहिँ? अब नेपालमा जस्तै यसो बारीमा केही फल्यो भने ल्याउने बाँड्ने खाने सिस्टम छ हाम्रो सबैको, सबैमा बाँडेर।